दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। नेपाली मनोरञ्जन दुनियाँ गसिपमा रमाउँछ। कलाकारका सम्बन्धदेखि पारिश्रमिकका खबरले दिनौजसो सञ्चार माध्यम रङ्गिन्छन्। महिला र पुरुष कलाकारले एकसाथ काम गरेपछि उनीहरूबीच प्रेम सम्बन्धको चर्चा चल्नु नौलो होइन। कतिपय अवस्थामा त चलचित्र निर्माताले चलचित्रको प्रचारका लागि कलाकारबीच प्रेम सम्बन्ध रहेको चर्चा चलाइदिन्छन्। केही दिन यता नेपाली चलचित्र तथा म्युजिक भिडियो बजारमा मोडल पल शाह र गायिका तथा मोडल समीक्षा अधिकारी बीचको सम्बन्धको चर्चा छ। पल र समीक्षाको सम्बन्धदेखि बिहेका सम्झौतासम्मका चर्चाहरूले सञ्चार माध्यम भरिन थालेका छन्। यसले पल र समीक्षाका फ्यानहरूलाई अचम्ममा पारेको छ। पलले बजारमा चलेका हल्लाहरू सबै गलत भएको र समीक्षा आफ्नो फ्यान भएको जवाफ दिएका छन्। समीक्षाले पनि पल शाह जस्तो स्टार कलाकारसँग काम गर्न पाउनु मेरो लागि अवसर भएको धारणा राखेकी छिन्। चलचित्र बजारमा समीक्षा र पलबीच बिहे नै गर्ने सम्झौता भएको हल्ला चलेको छ। यो हल्लाबारे उनीहरू स्वयं पनि जानकार छन्। पल र समीक्षाको सम्बन्धको खबरले ठूलो रूप लिएपछि समीक्षाले आफ्नो सोसल मिडियामा पल शाहसँग कुनै पनि अनैतिक सम्बन्ध नभएको बताएकी थिइन्। त्यसैगरी पल शाहले पनि आफ्नो सोसल मिडियामा आफ्नो र समीक्षाको सम्बन्धको बारेमा चलेको खबरको बारेमा यस्तो लेखेका छन् या भनौं स्पष्टीकरण दिएका छन्। नमस्कार, देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा दर्शक श्रोताज्यूहरूमा हार्दिक सम्मान अनि धेरै माया। विगत केही दिनदेखि मेरो र गायिका समीक्षा अधिकारीको विषयमा आइरहेका समाचारबाट म लगायत मेरो परिवार अनि मलाई माया गर्नुहुने सिङ्गो दर्शक शीघ्र नै दुखी बनेको महसुस हामीले गरेका छौँ। जुनसुकै क्षेत्रमा काम गर्दा पनि केही व्यक्ति समूह कहीँ न कहीँ कुनै न कुनै प्रकारले नजिक हुने गर्छ। यो सबै हामीलाई थाहा भएकै कुरा हो। मेरो पेसा र विधाका कारण म धेरै मान्छेहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ र मसँग जोडिनु हुने मेरा अग्रज, अनुज र सहकर्मी माझ मैले सदैव आफूलाई सहज र सहयोगी तवरले प्रस्तुत गरेको छु। अरू कलाकारहरूसँग जस्तै र अरूले जस्तै साङ्गीतिक सहकार्य गायिका समीक्षा अधिकारीसँग भएको कुरा यहाँहरूलाई विदितै छ। हुँदै नभएका, गर्दै नगरिएका बिना आधारका कुराहरूलाई गसिप बनाएर एउटा कलाकार र उसको व्यक्तिगत जीवनमाथि आँच आउने किसिमले लेखिएका झुटा समाचारहरूले मलाई अत्यन्तै दुखी बनाएको छ। यसरी कसैको व्यक्तिगत प्रतिष्ठा र चरित्र हत्या हुने गरी बदनाम गर्ने गरी समाचार नबनाइदिनु हुन सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। मैले सधैँ दर्शक श्रोता, मेरो घर अनि मिडियालाई आफ्नो परिवार मानेको छु र सधैँ मानिरहनेछु। यही घर परिवारको माया, आशीर्वाद र शुभेच्छाको कारणले गर्दा नै म यहाँसम्म आइपुगेको छु। मैले जानेर नजानेर कसैको चित्त दुखाएको छु भने म यो पोस्ट मार्फत हार्दिक माफी माग्दछु। गायिका समीक्षा अधिकारी र मेरो बीचमा भएको मित्रता र सहकार्यलाई अन्य अन्य तथा नाम शीर्षक दिएर सिङ्गो पत्रकारितालाई पनि बदनाम गर्ने र हाम्रो चरित्र हत्या हुने कार्य नगरिदिनुहोला। धन्यवाद। केही मिडियामा सम्बन्धको चर्चा भएसँगै समीक्षाले पनि लामो स्ट्याटस लेख्दै पलसँगको प्रेम सम्बन्ध हल्ला मात्रै भएको बताएकी थिइन्। समीक्षाले आफ्नो फेसबुकमा यस्तो लेखेकी छिन्। पछिल्लो समय मेरो बारेमा नायक पल शाहज्यूसँग जोडेर हुँदै नभएको कपुल कल्पित समाचारहरू आएका छन्। समाचारमा मेरो र पलजीको सम्बन्धलाई तोडमोड गरेर तुच्छ प्रकारका कुराहरू मिडियामा आएका छन्, जसले मेरो चरित्र हत्या भएको छ। यसका साथै पलजीको करियरमाथि पनि आँच आउने किसिमको यस्तो प्रचारबाजी गरिएको छ। समीक्षाले यस्ता समाचारहरूले आफूहरूलाई सामाजिक र चारित्रिक रूपमा नै असर पुर्याउने पनि उल्लेख गरेकी छिन्। पलले आफूलाई अभिभावकको हिसाबले माया गर्ने गरेको बताउँदै समीक्षाले आफू उनको फ्यान भएको समेत उल्लेख गरेकी थिइन्।